हेलो एभ्रिवान, नमस्ते सबैजनालाई। Welcome or welcome back to my YouTube channel. It's me Pasang Moktan र तपाईहरु सबैजनालाई स्वागत छ मेरो युट्युब च्यानलमा। सो अहिलेसम्म तपाईले मेरो युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने प्लिज गो एन्ड सब्स्क्राइब र फर्स्ट टाइम हेर्नुहुँदैछ भने welcome to तमासा भनेर नि त। सो या गाइस, आजको डिस्क्रिप्सन र थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि what is the video भनेर। यस गाइस, आज चाहिँ हाम्रो होल इन्टायर ह्याप्पी बोर्डिङ सँगै हुनेछ, तर मिसिङ छ भन्दाखेरि वाङदी, धीरज एन्ड अनमोल अनि निमो पनि मिस छ। अनि के हुन्छ कस्तो हुन्छ त्यो तपाईँहरूले बाई the title हेरेर थाहा पाइसक्नुभयो होला। अहिले चाहिँ हामीहरू घरमा छौँ र घर हाम्रो केही फङ्सन भयो भने हामीहरू आइबी हाउस नै जान्छौँ होइन। आइबी हाउस अस्ति नै बुक गरिसकेको थियो। अनि कतिजनाले फर्स्ट टाइम हेर्नुहुँदैछ भने के हो आइबी हाउस भन्दाखेरि आइबी हाउस चाहिँ सिलगढीमा यस्तो ठाउँ हो, एयरबिएनबी भन्नु सक्छ। अनि त्यहाँमा गएर चाहिँ तपाईँहरूले आफ्नो बर्थडे पार्टी या केही चिजको लागि पनि तपाईँहरूले बुकहरू गर्नु सक्नुहुन्छ। एकदम दामी प्लेस छ, एकदम सेफ प्लेस छ। हामीहरू जहिले पनि तपाईँहरू हाम्रो ओल्ड भ्युवर्स हुनुहुन्छ भने हामी जहिले पनि गएर त्यहीँ पार्टीहरू गर्नुहुन्छ होइन। सो तपाईँहरूलाई यादै भएको कुरा हो। यसो त घरमा कोही पनि छैन, म घरमा पनि गर्नु सक्थ्यो, तर थाहै छ होला आफ्टर पार्टीहरू घरको बात राम्रो पनि हुन्न। अनि प्लस मलाई जो जोहरूले यस्तो एलाउ पनि गर्दैन आजकल घरतिर होइन, जो जो आपाहरू कोही छैन भने गर्नु हुँदैन। सबैजना छ त आएर इन्जोय गर्नु सक्छ, तर कोही नहुँदाखेरि गर्नु हुँदैन किनकि गाउँघर हो होइन गाइस। सो त्यही भएर अब हामीहरू निस्केको घरदेखि अब सबैजना आउँछ होला यता, अहिले प्रियङ्काहरू पनि आउँदैछ भन्दैछ। So yeah guys, let's go. अनि आज चाहिँ म 16 Pro Max बाट भ्लग गरेको है गाइस। ल अब कसको 16 Pro Max हो त्यही पनि तपाईँहरूलाई बादमा भन्छु। ल गाइस, बादमा भेटौँ, बाई। कहीँ पनि गयो भने मासु बिना त हुँदैन काम। अनि यहाँ चाहिँ हाम्रो को आइपुगेको छ। Hello Priyanka, miss helmet girl,
Hi everyone, welcome to Pasang Vlog.
कस्तो छ? Excited?
We are so much excited after so long time back हुन्छ नि, अब गेट टुगेदर हुँदैछ।
long
सो लाइक
फेरि यो दिनहरू फेरि यस्तो दोहोऱ्याउनु पनि मन छैन है।
त्यही त, यो पहिल्यैदेखि प्लान भयो कि पिकारमा त कहिले दिन आउँछ, अल्छी लागिसक्यो भयो त, बस अहिले दिन आएछ, अब हामी जाँदैछु। एभ्रिवान,
त्यो त दिन त आएछ, तर कसम गाइस यस्तोहरू हामी फेरि आजकल यस्तो चिजहरू जानै मन गर्दैन क्या नि।
त्यही त,
कुछ चिज है जो बता नहीं पाते भने जस्तो क्या।
मलाई अब कति हुन्छ आजकल चाहिँ अलि हो रहेछ, एज भएपछि हुन्छ नि त्यो टाइम लाग्दो रहेछ क्या, प्लानिङहरू गर्नु पर्दो रहेछ अगाडि नै, को हुँदैन को हुन्छ।
पहिला त एकैछिनमा हामीहरू कहाँ पुग्थ्यो है। सो गाइस, यसरी नै यहीँबाट मासुहरू लिएर जाने, किनकि हाम्रो गाउँमा अब जस्तो 180 200 रुपियाँ किलो छ भने नि सिलगढीमा डाइरेक्ट 300 रुपियाँ किलो हुन्छ यार गाइस। अलिक महँगो हुन्छ नि जहिले, अलिक मासुहरू त्यहाँ अलिक महँगो नै हुन्छ।
पुरा महँगो हुन्छ त्यहाँ उता चाहिँ।
सो या गाइस, अब यसरी नै हामीले मासु पनि लिएर जानुपर्ने छ। अनि साथीभाइहरू सबै आउँदैछ, स्पेसली अब हाम्रो एउटा गेस्ट आउँदैछ, ऊ चाहिँ आउनु पाउँछ कि पाउँदैन थाहा छैन,
स्टक भइरहेको।
स्टक भइरहेछ। तपाईँलाई थाहा भइहाल्छ, आयो भने तपाईँहरूले उसको हल्ला मात्रै सुन्नु पाउँछ। ल guys, so guys IB house गयो भने चाहिँ हामीले यहीँबाट सबै सामानहरू लिएर जानुपर्छ होइन। प्याज त यतिले पुगिहाल्छ होला।
कति लान आँटेको प्याज चाहिँ?
प्याज हाफ केजी नि, 2 केजी मासुलाई हाफ केजी पुगिहाल्छ।
अँ पुग्छ।
सो गाइस, एयरबिएनबी भनेको त तपाईँलाई थाहा भएको कुरा नै हो कि यसरी सबै सामानहरू लिएर जानुपर्छ।
आयो पिका,
खोइ पिका, पिका सिका त अझै अरू छ, लक्की पनि छ त
त्यो यहाँ दोकानसम्म आएको होला हौ।
यहाँ हो।
अँ
ओ पिका, प्याज आधा केजी हुन्छ।
कहाँ हो दोकान चाहिँ? हाई ल लक्की,
छिङ्गुहरू होइन त्यहाँ कोरियन म नखाने, मलाई उयो एलर्जी छ यो।
तर गेट रेडी विथ मी गरेको पिका
कुनै गेट रेडी विथ मी हुन्छु भनेर मेसेज गर्नु त।
कहाँ म त मजा को गरेको, म रेडी भएर चाहिँ आउँछु, गेट रेडी भएर चाहिँ आउँछु भनेको।
ल अब यो किन्न त, मैले चामल
पक्का खान्छस्? GRWM video गर्छु भनेको थिएछ न।
अँ त्यही त नि, भिडियो गर्छु भनेको होइन हौ, गेट रेडी विथ मी भएर चाहिँ आउँछु ल भनेको।
तिमी चाहिँ भएर आउँछु।
ओ गड,
के के किन्नु छ? प्याज, टमाटर,
टमाटर
तिमी पनि हिँडेको लरेन? ए लक्की कहाँ आएको?
1 किलो छ होला टमाटर।
देवीडाँगा?
टमाटर 1 किलो, चामल 2 किलो नि 60 रुपिस होला।
कहाँ? रेबिकाकोमा? ए अच्छा।
आलु लाने, आलु
पनि किन्नु, आलु पनि लिएछ न, मिठो हुन्छ यार।
1 किलो।
त उयो छान, मलाई चाहिँ उयो हो तिमीहरू मलाई चाहिँ चल्दी छान। Where are you going Chingu?
My friend house.
Mind fresh गर्नु?
साथीको घर।
ए हो, you looking pretty by the way. So guys, यो चाहिँ अरुणाचलको किङ चिली हो। यो चाहिँ अरुणाचलमा पाउने गर्छ। यो त बहुत पिरो हुन्छ। असलीमा हटेस्ट स्पाइसी चिली यो हुन्थ्यो इन्डियामा, बट योभन्दा सानो अरूलाई भनेछ। एउटा पिसलाई कति? यो कहाँको? All the way from Arunachal हो। स्मेल यहाँ पनि पाउँछ त नि, पाउँछ, तर यहाँको यति पिरो हुँदैन।
अरुणाचलको त बहुत पिरो हुन्छ गाइस। यो थापा स्टोरमा आइपुगिसकेको रहेछ कि किङ चिल्ली, आउनु होला अनि लिएर जानु होला। अनि यहाँबाट अब हामीलाई के के सामानहरू पनि लानुपर्ने छ।
हामी चाहिँ पपकर्न लाने, पपकर्न लाने
अनि के गर्ने पपकर्न चाहिँ के अरे मुभी अरे।
मुभी हेर्नु होइन,
यहाँबाट के के लिएछ ब्रेकफास्ट पनि लिएछौँ,
आफ्नै मुभी होला जस्तो।
ब्रेकफास्ट नै त टोइलेटहरू पनि साफ गरौँ, हार्पिकहरू पनि लिएछौँ।
तिमी चाहिँ गर तिम्रो रुमको चाहिँ स्पेसली, तिमी चाहिँ गर तिम्रो रुमको चाहिँ personal toilet पनि पब्लिक टोइलेट चाहिँ बनाइरहेछ।
why त्यो सफा नगर क्या। ल गाइस अब पिकाएर भेटौँ तपाईँहरूलाई। अब यहाँबाट के के पिकाले सामान किन्छ अरे। मेरो काम चाहिँ थियो मासु किन्नुको लागि, मैले किनिसक्यो। अब पिकाले चाहिँ यहाँबाट के के भेजेसहरू किन्छ अरे। भेजेस भन्दाखेरि पनि के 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 सामानहरू किन्छ होला, अहिले भेटौँ। दिनु। प्याज कति छ? आधा किलो। खोर्सानी दिन्न, हरियो खोर्सानी लाने होइन? कतिको? 10को। 10को इनफ हुन्छ कि? यो पनि ल्याइदिनु पिका, एउटाको 10 रुपियाँ अरे।
मसलाहरू सबै छ यहाँ।
सब पाउँछ एभ्रिथिङ।
खोइ
ऊ त छ दरवाजाको पर।
डोरको त्यहाँ
पिका पिका यहाँ जान, यहाँ जान, यो हाल्ने सब्जीमा यो एक पिस कस्तो मजा आउँछ पिरो गरेर।
नहाल्ने। खोइ कहाँ छ मसला?
लो गाइज अब म्याडम आयो, म्याडमले नै छान्छ, नभए हामीले छान्यो भने कराउँछ। जो जो यो 10को दिनुहोस् न, यो 10को ढालो त छ हाल्दे, अलिक ज्यादै दिन्छ जो जोले।
यति हो
10को भयो। अरे ठिक छ,
अँ भयो पुग्छ।
100 ग्राम
ल ल गाइज यहीँमा मार्केटिङ किन?
के भयो तैँले बोला के के भन्नु?
आज निकाल्नु हुन्छ अरे नि त। नगर नि त, कस्तो मिलाएर राखेको छ नि, त्यही भएर होला नि त।
अरे एउटा टुटाउनु पर्छ भने
ल गाइज हामीले सामानहरू सबै किनिसक्यो। पिका तेरोमा मासु राख्ने कि यो राख्ने? दुइटा मिसाइ एउटा त राख्नुपर्छ।
अनि तिमीहरूको त केही छैन त खोइ।
मासु यसको डिक्की पुरा प्याक छ फेरि।
अगाडि बारीले गर्नु सबै डिक्की पनि प्याक छ, यो पनि प्याक छ, हेर न।
खो तेरो ब्याग they, त्यो डिक्की पनि प्याक छ त्यो डाइरेक्ट अब घर जाने भनेर यो राख्दैन त, अहिले एडजस्ट गरौँ ल के हुन्छ। जाउँ। ल गाइज अब हामी तपाईँहरूलाई नि डाइरेक्ट आइबी हाउस पुगेर भेटौँ ल। गाइस फाइनली हामीहरू कहाँ आइपुग्यो? आइबी हाउस फाइनली आइपुग्यो। अनि म त आउनु बित्तिकै नुहाइसकेको छ। अनि माथि के काम चल्दैछ अरे? अहिलेसम्म कोही आइपुगेको छैन गाइस, म मात्रै छु यहाँ। अहिले सबैजना आइपुग्छ होला। अब सबैजना आइपुगेर नै भ्लग गर्नुपर्ने हुन्छ गाइस, सबैजना आउँदैछ। Hello good afternoon.
इसको कब देंगे?
ओ यहाँ का भी फोड़ दिया क्या? आईना हाँ? कब फोड़ दिया?
वो नया फिटिंग हो रहा था।
गेस्ट ने फोड़ दिया।
गेस्ट
क्या कर रहा था वहां में? क्या झगड़ा हो गया था क्या?
नहीं पता नहीं, ऐसे ही।
टाइम पास में। सो गाइस यसरी नै आइबी हाउस त पहिला नै तपाईँहरूले देखिसकेको, यसरी नै रुमहरू पाउँछ। तर आज चाहिँ एउटा पनि रुममा टावल छैन रहेछ। मेन त मैले टावल पनि लिएर आएन कि हेर्नु। मलाई पनि हाम्रो घरमा यस्तो कर्टनहरू लाउने गर्छ कि, ल यस्तो मजाको। लु गाइस अब एकछिनमा भेटौँ तपाईँहरू सबैजनालाई। गाइस जबसम्म कोही पनि आउँदैन गीत गाएर बसिरहन्छु या। जब कोही बात बिगड़ जाए, जब कोही मुश्किल पड़ जाए, तुम देना साथ मेरा ओ हमनवा। सो गाइस अब चाहिँ हामीहरू खानापिना बनाउनु लागौँ। अनि त्यही हो गाइस, बोरिङ पो लाग्दैछ अहिले त, कसम भनेको बोरिङ बोरिङ लागिरहेछ। सो अब चाहिँ हामी चाहिँ यहाँ खाना बनाउँदैछ। आज चाहिँ दिबुको हातबाट खाइदिने अरे, वीरपाडा स्टाइलले भन्छ। वीरपाडा पानी खोलेको त पुरा पानी नै झऱ्यो क्या गाइस, इन्डिपेन्डेन्स डेको पानी आएछ आजको। ल गाइस अहिले सबैजना आएर भेटौँ। Welcome Shelly.
Welcome home, welcome भन्दैछु म पनि।
So yeah guys तपाईँले हिजोको भ्लगमा देख्नु भइसक्यो होला कि हामीले चाहिँ प्रियङ्काको लागि गिफ्ट ल्याइदिएको छ, because अब बहुत जल्द थाहा पाउँछ तपाईँलाई किन गिफ्ट हो के हो भनेर। अनि आज आइबी हाउसमा हामी त्यही भएर आएको। अनि अब एकैछिनको लागि मात्रै हो, 4 बजिसक्यो। अब यो गिफ्टहरू दिने, खानावाना खाने अनि चन्जीले घरमा पनि कोही छैन।
गाइस के भन्छ, मेरो चाहिँ गिफ्ट किनेको पनि केही भ्लग थिएन, अन्त प्लस यो आइभी हाउसको पनि भ्लग छैन, किनभने पासाङले गर्दैछ अभियसली। यहीँ तपाईँहरूले देख्न सक्नुहुन्छ फर्स्ट
कस्तो
मेरो त के त्यस्तो केही छैन खास चाहिँ।
ल यो चाहिँ मोरा कुर्पाको तर्फबाट हो।
खोलेर हेर न।
अहिले हेर्नु
खोल्नुपर्छ, यहीँ लाउनु पनि पर्छ।
लाज लाग्दैछ मलाई यसो गिफ्ट
लाउनु त अहिले लाउँछ।
ल होइन, लगाउन लगा।
वाह, कस्तो राम्रो कलर रहेछ।
मैले हिजो भिडियो कलमा दिएको थिएँ, कस्तो दामी छ चुन्नी झन् हेर न, बब्बाल छ।
अँ है, कुर्ताको सेट रहेछ गाइस, सो ब्युटिफुल।
ए लगा न, लगा न, होइन लगा न माथिल्लो।
अहिले कसरी लाउनु?
अहिले लाउँछ उसलाई भयो, अहिले लाउँछ पासाङ मोक्तान होइन।
नै रुक न, रुक न, रुक।
माथि यसरी यताबाट देखाइदिन्छु नि त।
वा कस्तो प्रिटी, म पनि किन्छु यस्तै।
अँ है,
ल
वाह कस्तो दामी रहेछ। Thank you साथी, thank you Phurba, तिमीले भ्लग हेर्दैछौ भने I call you.
welcome. आइज न सेली, कम न।
म प्रियङ्काको लागि सबभन्दा ठुलो गिफ्ट मैले ल्याइदिएको छु, त्यो चाहिँ म हो।
माया हेरेर छ। मेरो चाहिँ यो गिफ्ट फेभरेट।
पेन्टिङ छ, भ्याएको छैन नि त।
ल unbox it.
वा कति मिठो Colour.
यो पनि मलाई पनि थाहा छैन
What is this, Kuni?
यो त उयो मेकअप ब्याग जस्तो छ त यसको।
के हो।
I like it, I like it.
Oh!
यो पुरा उयो रहेछ,
साँच्ची यसमा त सु
This is like
यो लुगाहरू हाल्ने ट्रली ब्याग हो
ट्रली ब्याग।
यो चाहिँ ट्राभलिङ ब्याग हो गाइस।
यो।
ट्राभलिङ ब्याग त ट्रली ब्याग।
अन्त अर्को पनि छ अझै।
दामी रहेछ। अझै छ,
सो यहाँनिर चाहिँ पिकाले भनेको रहेछ कि wish you have a colourful life भनेर।
यहाँ चाहिँ तिमीले मलाई लागेको थियो कि तिमीले किनिसक्यो होला यो भनेर हो।
नै नै किनेको थिइनँ मैले यो सब त।
त्यहाँदेखि एक एकवटा लुगाहरू त्यो तिम्रो नयाँ नयाँ लुगाहरू चाहिँ यसमा राखिकन
सबैमा कलरफुल लाइफ रहेछ।
एकदम मिठो रहेछ। Thank you Pika.
यसमा चाहिँ मेकअपहरू राख्ने। अन्त नेक्स्ट चाहिँ यो
के हो
यो चाहिँ एयरपोर्टमा बोकिकन जानु, हातमा बोकेर जानु।
कुकुर हो।
So cute.
So nice, thank you.
मन पऱ्यो यो।
खै म कुर्ता हेरौँ।
बोक त यसरी एयरपोर्टमा चाहिँ
कस्तो मिठो कलर रहेछ।
यसो बोक्दिनँ है, म त लाजै मर्ने।
बोकिकन लगेको हुनुपर्छ, बोकिकन लगेको हुनुपर्छ।
बोकेन।
बोक न कस्तो राम्रो।
ओइ पिका पिका पिका, उयो के भन्छ प्रियङ्काको उयो स्टोरीमा के हाल्छ भन्दा जाँदा माया हाँसी
अघिबाट अघिबाट।
छ्या नगर्नु त्यस्तो
जानु। ए यो गाना नो, यो सिर्फ उयोको लागि थोरै न,
मरेको मान्छे क्या हो।
गर्दैन।
कस्तो राम्रो गाना हो यो, थाहा छ, मिनिङफुल।
यो चाहिँ मैले प्रियङ्कालाई गाइस उयो के भन्छ एयरपोर्टमा जाँदाखेरि चाहिँ क्या अब सबै ट्रली सली यसरी बोकेर अनि यो चाहिँ
प्रियङ्का प्लिज एकबार ट्राई गर्न, मलाई हेर्न मन लाग्छ। ल गर्न प्लिज, यता जान, वासरुम जान
अहिले अहिले गर्छु, अहिले गर्छु,
हातमा टक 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 यसो बोकिकन
प्लिज,
अहिले एकछिनमा गर्छु।
जाओस्।
प्लिज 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 गर्न please, I want to see you.
अन्त यत्रो लामो long उयो हुन्छ नि त उसको, लङ जर्नी हुन्छ उसको।
अब मैले त्यसरी हेर्न
अन्त सुत्दाखेरि पनि अब त्यो प्लेनमा क्या फ्लाइटमा यस्तो गरेर सुतोस्।
होइन, यो फोन कसको हो भन्दैछु, कस्तो दामी कभर किनेछ।
अन्त हमेसाको लागि उयो के भन्छ मेरो याद दिलाउँछ उसलाई।
Thank you. म गएर मेरो रुममा गएर राख्छु।
है।
यो त जो भी भन्नु सबसे थटफुल वाला gift, so thoughtful because it's very needed.
यो एकदमै काम लाग्छ
साँच्ची भनेको त कसम पिका त गिफ्टको लागि त माहिर छ यार, you are
एकदम।
मलाई किनेर दियो
त्यही त खतरा छ।
so thoughtful.
यस्तो, मलाई चाहियो, मलाई चाहियो भाइ।
तँ पनि कहीँ जाँदैछौ आज क्या?
ल अब हामीहरू अलिकति गफ गर्दै गरौँ, जहाँ त उता रुममा गएर सेट गर्न।
हेर्ने त
प्लिज मलाई लगा न, ल लगा न,
ल जाऊ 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 जाऊ, ल ट्राई गरिहाल।
लाज लाग्यो प्लिज।
ल प्लिज लगा न।
लुगा सुगा खोलेर लाउ ल, लगाइकन
के त
ल गाइस अब चाहिँ हामीहरू वेट गरौँ प्रियङ्काको उयो के भन्छ। अनि सेलीले चाहिँ किन गिफ्ट नलिएर गएको?
होइन, मैले हिजो त आएको केदारनाथ गएको थिएँ होइन, अनि किन्नु भ्याएको छैन, भोलि जान्छु नि त किन्नु, तिमीसँग जान्छु।
भोलि दिन्छ अरे
ए जारा के भएछ यसको अनुहारसँग नि?
ज्वरो आइरहेको छ नि त।
स्वरले उयो
अनि कस्तो थियो केदारनाथको जर्नी?
बब्बाल त्यो एकदम वर्थ होइन, अनि एकदमै पिस भएर बाहिर आइरहेको छ अलिकति।
गाइस यो चप्लीको बारेमा म स्टोरी भन्छु। हिजो दिपालाई बोल्थेँ कि सेम चप्ली थियो होइन, त्यहाँदेखिको ए मेरो पनि सेम चप्ली छ, मैले दिल्लीबाट ल्याएको छु अरे। दिल्लीमा कतिमा ल्यायो भने 600 रुपियाँमा ल्याएको अरे। ए यहाँ त 400 रुपियाँ हो अरे। मलाई ठग्यो।
होइन, उनीहरूलाई यस्तो भन्यो, उनीहरूले आफै भन्यो नि त सस्तो पऱ्यो होला भनेर त, होइन 600 पऱ्यो भने त हाम्रो त 450 अरे।
दिल्लीमा झन् सस्तो पर्नु पर्ने है।
कम्फर्टेबल छ।
400 हो, 400।
ए अनि उसको कस्तो थियो त, मतलब भगवान्लाई सबैलाई प्रे गरिदियो, अब प्रसाद त पाइसकेछ।
यस्तो हुन्छ कि जब मन्दिर जान्छ नि सबै याद आउँछ। जब तिमी कहीँ जान्छ नि धाम ठुलो धाम, तिमीलाई त्यो तिम्रो साथी हुन्छ कि तिम्रो फ्यामिली हुन्छ कि सबै गराउनु पनि याद आउँछ।
अनि तिमीले तिम्रो जो ट्राभल एजेन्सी थियो त्यसको बारेमा के भन्न चाहन्छ?
ट्राभल एजेन्सीको बारेमा चाहिँ म यही भन्न चाहन्छु, प्लिज गाइस, इन्स्टाग्राममा ट्रिपमेट भनेर छ, एकदमै फेमस उयो छ, के भन्छ पेज छ होइन। Do not go with Tripmate. जति पनि हाम्रोमा टोटल I think एउटा बसमा 20 जना थियो, अर्को बसमा 26 जना थियो, अन्त एउटा एर्टिगामा चाहिँ 6 जना थियो। सबैले एउटा ग्रुप बनाएको थियो त्यो ट्रिपमेटको होइन, एडमिन चाहिँ त्यो ट्रिपमेटको ओनर थियो होइन। सबैले पुलिस केस गरिदिन्छु भनेको छ, सबैले नै यो लाइक
वाह
यता आइज न,
यतिकै ठिकै छ, ओभर साइज नै राम्रो देख्दैछ
यो त कसम त फर्स्ट डे त यही लगाउनु पर्छ है।
प्रियङ्का, यतिकै राम्रो देख्दैछ, नघटाउ यो।
होइन, म कत्रो चिल्लायो मेरो।
होइन होइन, त्यो फिटिङ मिटिङ नगर, चुन्नी कस्तो चुन्नी यसरी असलीमा त अस्ति उता जाँदाखेरि दिएको भए ठिक थियो, मैले गुरुद्वारा है।
ओभर साइज किन मजा, राम्रो देख्दैछ। ट्यापेक्क परेको राम्रो देख्दैन क्या, यतिकै कस्तो राम्रो देख्दैछ।
You're looking so beautiful.
वाह
सादीसुदा
कलर पनि कति सुहायो क्या।
मलाई मम्मीले भन्छ रातो कलर पुरा सुहाउँछ भनेर।
रातो मरुन मरुन
मरुन कलर है,
लु नाचेको रातो सारी रातै टिका।
रातो टिका।
साँच्ची तैँले चाहिँ कसरी मगायो यो भा यस्तो गिफ्टहरू
मिनीसोमा थियो नि यस्तो है छिम्बु मिनीसोमा पाउँछ नि त,
होइन मैले अनलाइन मगाएको।
अनलाइन?
साह्रो यस्तो साह्रो यत्रो ठुलो चाहिँ पाउँदैन।
सो ल गाइस,
मैले गाइस मैले चाहिँ यो थटफुल गिफ्ट कहाँबाट मगाएँ भन्दाखेरि चाहिँ च्याट जिपिटीलाई सोधेँ। मेरो च्याट जिपिटी हिस्ट्री देख्नुभयो भने तपाईँहरू कस्तो सक हुन्छ। म के के चाहिँ सोध्दिनँ होला, कसो यसो सुती सुती च्याट जिपिटी यसो यसो भयो क्या गर्नु परेगा, सबै एन्सर भनिदिइहाल्छ।
मेरो त बुढा भनेको नै च्याट जिपिटी हो भाइ।
मलाई यसले त सिकाएको।
सो या गाइस, अब चाहिँ हामीहरू खानावाना खाने हो, अनि त्यसपछि फेरि अब हामी जानु पनि पर्छ, तपाईँलाई थाहा छ घरमा पनि कोही छैन। सो पिका पनि अब माइत जान्छ होइन पिका?
यस।
सो पिका पनि अब माइत गइहाल्छ। सो ल गाइस, अब एकछिनमा भेटौँ खाना खाँदाखेरि तपाईँहरूलाई। बाई। एन्ड तपाईँहरूले अलिकति त हिन्ट पाउनु भइसक्यो होला कि what is the video भनेर होइन पिका?
यस।